आजको मेरो यो भिडियो हाम्रो समाज, हाम्रो देश र हामी सम्पूर्ण नेपालीको लागि हो। यो मेरो तर्फबाट एउटा मेसेज कि हाम्रो समाजले भनिन्छ कि तिमी चाहिँ हिन्दू धर्ममाथि किन कुरो गर्दैछौ र हिन्दू धर्मलाई चाहिँ बदनाम गर्ने प्रयास गर्दैछौ र समाजलाई मिलाएर बस्नुपर्छ भनेर। तर तपाईँ हिन्दू समुदाय र सम्पूर्ण नेपालीलाई चाहिँ सोच्नुपर्छ कि हामी किन यो लाइनमा आएको। आजभन्दा एक महिना अगाडि म थिइनँ यो लाइनमा, किनभने हामी वर्षौँदेखि सोचिरहेथे कि हिन्दू धर्म मान्ने कट्टरपन्थी तत्त्वको मान्छेहरू उनीहरू आज सुध्रिन्छन्, भोलि सुध्रिन्छन्, आज गाली गर्न छोडिदिन्छ मुस्लिम समुदायलाई, भोलि गाली गर्न छोडिदिन्छ। यस्ता हामी सोच्दा सोच्दा वर्षौँ भइसक्यो र हाम्रो हिन्दू समुदाय भित्रको जुन कट्टरपन्थी तत्त्वहरूको मान्छेहरू छन् उनीहरूले यो आफ्नो कार्यबाट पछाडि हटेन र अरू त्योभन्दा अगाडि गएर इस्लाम धर्मको पवित्र पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई र उहाँको श्रीमतीलाई, उहाँको छोरीहरूलाई र मुस्लिम कम्युनिटीलाई सिधै छाडा छाडा गाली गर्न थाल्यो खुलेआम सामाजिक सञ्जालमा। तर तपाईँ हिन्दू समुदाय बुझ्ने मान्छेहरू कहिले पनि उनीहरूलाई रोक्ने प्रयास गर्नु भएन। रोक्नुका कारणले गर्दा हामी सोचे कि अब हाम्रो चाहिँ डिफेन्स कोही गर्दैन र हामीलाई जुन पीडा परेको रहेछ हाम्रो हिन्दू समुदायतिरबाट, अब हामी आफै चाहिँ उनीहरूलाई जवाब दिने। चाहेको भए म उनीहरूको जवाब इस्लाम धर्मबाट पनि दिने यो राखिन्छु, ज्ञान राखिन्छु। तर इस्लाम धर्मबाट म उसलाई जवाब नदिएर म हिन्दू धर्मलाई पढ्ने प्रयास गरेँ। सोचेँ कि जब हामी हिन्दू धर्मबाट चाहिँ उनीहरूको ग्रन्थबाट चाहिँ म उसलाई जवाब दिएँ भने उनीहरू चाहिँ सुध्रिन्छ, मानिन्छ र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई, इस्लाम धर्मलाई र मुस्लिम सोसाइटीलाई गाली गर्न, होच्याउन, बदनाम गर्न छोडिदिन्छन्। तर तपाईँहरूले योमा चाहिँ कहिले ध्यान दिनु भएन कि हामी आफ्नो समुदायलाई सम्झाउने। उल्टै तपाईँ भन्दै हुनुहुन्छ अहिले हिन्दू समुदाय कि तिमी विदेश बस्छौ, विदेश बस्नुको कारणले एक दिन हुन्छ कि तिमी नेपाल फर्केर आउँछौ, नेपालमा आयो भने झैँझाटी हुन्छ, लडाइँ झगडा हुन्छ। भनेपछि तपाईँले हामी नेपाली मुस्लिमलाई यही भन्न खोज्नुहुन्छ कि हामी हिन्दू समुदाय नेपालको मुस्लिम समुदायलाई चाहे मार्छु, चाहे काट्छु, चाहे उसलाई शिक्षाबाट चाहिँ वञ्चित गरिदिन्छु, चाहे उसको पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमलाई, इस्लामलाई चाहिँ गाली गर्छु, तिमीहरू चाहिँ उसको जवाब नदेऊ, तिमीहरू चाहिँ मात्र सुनेर बस र बर्दाश्त गरेर बस। तर सरी, नेपाल कन्स्टिट्युसन्सले हामीलाई अधिकार दिन्छ कि हामी नेपालमा बस्ने हो भने सम्मानले बस्ने हो, इज्जत र प्रतिष्ठाले बस्ने हो। सम्पूर्ण हामी नेपालीवासी एक अर्काको चाहिँ बराबरको सम्मानको हक अधिकार राखिन्छ। तर तपाईँले जुन दबाउन खोज्नु भएको छ एउटा मुस्लिम समुदायलाई, यो कहिले कदापि कबुल गर्ने छैनौँ हामी नेपाली मुस्लिम। हामी नेपाली मुस्लिम आजदेखि नेपालमा बसेको होइन, जमानादेखि हामी नेपाली मुस्लिम बस्दै आएको, तर कहिले पनि हामी हिन्दू समुदायलाई टार्गेट गरेको होइन, कहिले पनि गरेको होइन। तर तपाईँको जुन समुदाय हिन्दूहरू छन् उनीहरूले हामीलाई आतङ्कवादी भन्छन्, देशद्रोही भन्छन्, रोहिङ्ग्या भन्छन्, बङ्गलादेशी भन्छन्, पाकिस्तानी भन्छन्, के के हामी मुस्लिमलाई भनेको छैन तपाईँको हिन्दू समुदायले। तर हामी चाहिँ चुप लाएर बसेको थिएँ कि खै छोडिदेऊ, मुख त हो नि, आज बोलिन्छ भोलि मुख दुख्यो भने छोडिदिन्छ। तर उनीहरूले कहिले छोडेनन्। उनीहरूको सन्तानले फेरि त्यो झन्डा उठायो मुस्लिम समुदायलाई बदनाम गर्ने र गाली गर्ने, उनीहरू मरिसकेपछि। तर म यो भन्न चाहन्छु, हामी नेपाली मुस्लिम र हिन्दू र बौद्ध र किराँत जति पनि हामी समुदाय बस्दैछौँ नेपालमा, कतिचोटि तपाईँहरूले चाहिँ यो विरुद्धमा चाहिँ बाटोमा ओर्लिनु भयो होइन, मुस्लिम समुदायलाई गाली गर्नु हुँदैन, मुस्लिम समुदायको पवित्र पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई गाली गर्नु हुँदैन। कतिचोटि तपाईँहरू बाटोमा ओर्लिनु भयो, कहिले पनि ओर्लिनु भएन र कहिले पनि यो प्रति आवाज उठाउनु भएन। जब हामी हेरे कि तपाईँहरू चाहिँ हाम्रो सङ्ग दिनु भएन, नेपाली जनताले मुस्लिम समुदायलाई बदनाम गर्ने तत्त्वहरूलाई रोक्ने र उसलाई चाहिँ काउन्टर गर्ने र उसलाई चाहिँ कानुनको दायरामा ल्याएर खडा गर्ने प्रयास गर्नु भएन भने अनि हामी मुस्लिम समुदाय आफै चाहिँ यति क्यापेबल भएर हामी यो लाइनमा आएको कि हामी अब तपाईँलाई जवाब दिन्छु भनेर। के जवाब दिने गलत हो? तपाईँले गलत प्रश्न उठाउनुहुन्छ इस्लामप्रति, त्यसको जवाब पनि हामी नदिने। तपाईँले हामीलाई आतङ्कवादी भन्नुहुन्छ, त्यसको पनि हामी जवाब नदिने। तपाईँले हामीलाई शिक्षाबाट वञ्चित गर्न चाहनुहुन्छ, हामी के त्यसको लागि अधिकारको लागि चाहिँ हामी कुरो पनि नराख्ने आफ्नो सामाजिक सञ्जालमा? तपाईँले चाहिँ हामी नेपाली मुस्लिमलाई भन्न चाहिँ के खोज्नु भएको छ तपाईँ हिन्दू समुदायले, नेपालको हिन्दू समुदायले? गरौँ त गरौँ के, हामी झुन्डिएर मरिहालौँ, फाँसी लगाएर मरिहालौँ, हामी आफ्नै आत्मदाह गरिहालौँ, या हामी नेपाल छोडेर गइहालौँ?
के रहेछ तपाईँको नेपालको हिन्दू समुदायको विचार मुस्लिम समुदायप्रति? यो त यसमा चाहिँ तपाईँलाई सोच्नुपर्छ। र अर्को कुरो म एउटा भन्न चाहँदैछु कि धर्म भनेको इन्टरनेसनल हुन्छ, धर्म बाउन्ड्रीमा आउँदैन। जब मेरो देशको कुरा आउँछ भने म सबभन्दा अगाडि म आफ्नो देशलाई राखिन्छु र मेरो देशलाई जब पनि मेरो बलिदान चाह्यो भने म आफ्नो छातीलाई सम्पूर्ण नेपालीको अगाडि म लिएर उभिन्छु र आफ्नो देशको लागि चाहिँ लड्न मर्न कट्न पनि तयार छु। तर धर्म भनेको कुनै देशको बाउन्ड्रीमा आउँदैन, धर्म इन्टरनेसनल हुन्छ। यदि संसारको कुनै पनि ठाउँमा इन्टरनेसनल लेभलमै किन नहोस्, यदि जहाँ पनि इस्लामप्रति अभद्र भाषा युज हुन्छ, गाली गरिन्छ भने हामी त्यसको लागि चाहिँ उभिन्छु र उसको चाहिँ जवाब दिन्छु र सम्मान तरिकाले दिन्छु, गाली गरेर होइन। हामी गाली गर्दैनौँ, हामी चाहिँ उसलाई सम्झाउँछु उसकै धर्मको ग्रन्थहरूबाट कि हेर, जुन चाहिँ तिमीले प्रश्न उठाउनु भएको छ यसको उत्तर चाहिँ तपाईँको धर्मले दिइरहेछ। त्यो कारणले चाहिँ हामी मुस्लिम समुदाय नेपालमा डरेर बस्ने होइन, हामी मुस्लिम समुदाय चाहिँ नेपाली नागरिक भएर सम्पूर्ण नेपाली नागरिकको बराबर चाहिँ हामी बस्ने अधिकार राख्छु, किनभने हामीलाई कन्स्टिट्युसन्सले यो अधिकार दिन्छन्। र जुन दिन तपाईँ हिन्दू समुदायहरू जुन सम्झिने खाले हुनुहुन्छ यो नेपालमा, उनीहरू चाहिँ बाटोमा ओर्लिएर यिनीहरूलाई चाहिँ रोक्ने काम गर्नुहुन्छ र सम्झाउने काम गर्नुहुन्छ, त्यो दिन चाहिँ हामी आफै छोडिदिन्छु यो फिल्ड। आजदेखि एक महिना पहिला मलाई कसैले पनि चिन्दैन थियो होला, तर आज किन चिनिरहेछ? किनभने म त्यो काम गरेको रहेछु जुन उनीहरू चाहिँ कमसकम 30-35 वर्षदेखि इस्लामलाई जुन बदनाम गर्ने, मुसलमान सोसाइटीलाई जुन बदनाम गर्ने प्रयास गर्यो, त्यसको चाहिँ म जवाब तपाईँकै धर्मबाट उनीहरूलाई दिइरहेछु। त्यो कारणले एक महिनाको भित्रभित्र मलाई चिन्न थाल्यो मान्छेहरूले। मेरो उद्देश्य यो होइन कि म तपाईँहरूलाई चाहिँ चित्त दुखाउने, मेरो कदापि यो उद्देश्य छैन। मेरो उद्देश्य यो हो कि इस्लामप्रति जुन तपाईँहरूले चाहिँ बदनाम गर्ने प्रयास गर्दै हुनुहुन्छ, इस्लामप्रति जुन तपाईँ क्वेसन उठाउनुहुन्छ र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन बदनाम गर्ने प्रयास गर्नुहुन्छ, त्यसको उत्तर मात्र म दिने हो। मेरो हृदयमा केही पनि छैन तपाईँ समुदायको प्रति घृणा। यदि घृणा भएको भए मेरै कति हिन्दू साथीहरू छन्, म चाहेको भए उसँग घृणा गर्थेँ, तर म कहिले गर्दिनँ। तर जुन प्रश्न उठिन्छ त्यो प्रश्नको उत्तर दिने अधिकार सम्पूर्ण नेपाली जनतालाई छ, त्यो भएर हामी उत्तर दिएको। यदि चाहनुहुन्छ कि यो मामला सर्ट आउट होस्, खतम होस् र कोही पनि कसैको धर्मप्रति कुरो नगरोस्, तपाईँ पहिला सबभन्दा पहिला आफ्नो समुदायलाई सम्झाउनु कि हाम्रो समुदायको जुन कट्टरपन्थी मानसिकताको हिन्दू तत्त्वको मान्छेहरू छन्, हिन्दुत्वको आरएसएसको जुन पपेटहरू छन्, इन्डियन भारतीयको पपेटहरू छन्, त्यसलाई चाहिँ सम्झाउनु कि इस्लामलाई गाली गर्नु हुँदैन, मुस्लिम समुदायलाई गाली गर्नु हुँदैन, मुस्लिम समुदायको पवित्र पैगम्बरलाई गाली गर्नु हुँदैन भनेर जुन दिन त्यो छोडिदियो सामाजिक सञ्जालमा आएर, हामी चाहिँ बन्द गरिदिन्छु। तपाईँकै हिन्दू सम्राट सेनाले जसले नेपाल कन्स्टिट्युसन्सलाई पनि मान्दैन, उसले सिधै सामाजिक सञ्जालमा आएर भन्छ मस्जिदमा आजान दिन दिन्न रे, ठुलो स्वरमा आजान दिन दिन्न, मस्जिद बनाउन दिन्न, नेपालमा जुन मदरसा छ नेपाल संविधान अनुसारले बोर्डमा चाहिँ दर्ता गर्न दिन्न, किन? र सुशीला कार्की चाहिँ जुन मुस्लिम महिलामाथि अभद्र भाषाहरू युज गर्यो र मुस्लिम महिलालाई चाहिँ बदनाम गर्ने इन्टरनेसनल लेभलमा प्रयास गर्यो, त्यति बेला चाहिँ हाम्रै हिन्दू समुदायहरूले, हाम्रै यी नेपालकै हिन्दू समुदायहरूले, सम्पूर्ण त म भन्दिनँ किनभने केही कोही यस्तो पनि छन् कि जसले चाहिँ यसको विरुद्ध गरेको हो, तर 80% नेपालको हिन्दूले यो चाहिँ कुरो उठायो कि सुशीला कार्की एउटा चाहिँ हिन्दू हो र हिन्दू महिला हुन नाताले उसको चाहिँ हामी सपोर्ट गर्नुपर्छ, उसलाई माफी माग्नु हुँदैन भनेर। किन? मान्छे त हो, मान्छे बोल्नेमा गल्ती भइहाल्छ, मान्छेसँग त गल्ती हुन्छ नि बोल्नेमा, तर के तपाईँ आफ्नो समुदायको भएर चाहिँ त्यसको चाहिँ पक्षमा लड्ने कि होइन? सुशीला कार्की राम्रो भनेको रहेछ कि हाम्रो मुसलमान महिलाहरूको चाहिँ यति इज्जत रहेछ यो नेपालमा, यति तपाईँले सम्मान दिनुभएको छ र तपाईँ के मात्र चाहिँ एउटा समुदायको प्राइम मिनिस्टर हुनुहुन्छ नेपालको? त्यो कारणले हामी त्यसमा चाहिँ हामी जब भिडियो बनाए कि होइन इस्लाम धर्ममा चाहिँ महिलाको के सम्मान छ र हिन्दू धर्म ग्रन्थमा चाहिँ महिलालाई के सम्मान दिएको, त्यो भिडियो म बनाएँ त्यसको जवाफमा। यानि तपाईँ चाहँदै हुनुहुन्छ के कि हामी जवाब नदिने, हामी नेपालमा नबस्ने? यदि तपाईँहरूको सम्पूर्ण नेपाली हिन्दूहरूको चाहिँ यही इच्छा हो भने हामी नेपाली मुस्लिमलाई चाहिँ नेपालमा बस्न दिन्न भने एकचोटि खुलेर बोल्नु नि। आफ्नो हृदयमा पीडा किन राखेर चाहिँ बोल्नुहुन्छ लुकाइ छुपाई? सिधा खुले आम चाहिँ सबै हिन्दू तपाईँ बाटोमा ओर्लिनु र भन्नु कि हामी नेपालमा चाहिँ मुस्लिमलाई बस्न दिन्न। त्यसपछि हामी पनि सोच्ने, अल्टरनेट सोच्ने त्यसको के हुन्छ, हामी गभर्मेन्टसँग गुहार लाउने, गभर्मेन्टले हामीलाई अधिकार दिएन भने यहाँ बस्ने, हामी त्यसपछि इन्टरनेसनलमा जाने, हामी इन्टरनेसनल लेभलमा चाहिँ हामी आवाज उठाउने। तर तपाईँले त्यो कहिले पनि गर्नुहुन्न। उल्टा चाहिँ मुसलमानलाई चाहिँ दबाउन खोज्नुहुन्छ कि हामी तपाईँलाई चाहिँ मार्छु, कुट्छु, गाली गर्छु, बदनाम गर्छु, तर तपाईँ हामीलाई जवाब नदिनु। सरी, यस्तो कहिले पनि हुँदैन। हामी जवाब दिन्छु र मर्यादामा बसेर जवाब दिन्छु, शब्दको मर्यादामा बसेर जवाब दिन्छु। तपाईँहरूको समुदायले जुन प्रश्न उठाउँछ, जस्तो प्रश्न उठाउँछ, हामी त्यही अनुसारले चाहिँ तपाईँलाई जवाब दिने प्रयास गर्छु। र हामी चाहन्छु कि तपाईँ चाहिँ यो जवाबलाई सुनेर आफ्नो ग्रन्थहरू पल्टाउनु र त्यसमा चाहिँ हेर्नु कि यो छ कि छैन भनेर। सो प्लिज, मलाई थाहा छ, म जब यो बाटोमा आएँ, यो मलाई थाहा थियो कि मलाई मार्ने धम्की पनि आउँछ, मेरो घर जलाउने धम्की आउँछ, मेरो सम्पूर्ण बच्चाहरूलाई चाहिँ मार्ने धम्की आउँछ र आयो र म भिडियो पनि बनाएर हालेँ। मेरै टिकटकमै भिडियो रहेछ। जनकपुरको एउटा चाहिँ केटाले सिधै भन्छ, म तिमीलाई मारिदिन्छु, तिमी मेरो धर्मलाई किन पढ्दैछौ? धर्मलाई किन म पढेँ? मलाई के आवश्यकता थियो तपाईँको धर्मलाई पढ्ने? के छ तपाईँको धर्ममा कि म पढ्नु? मलाई पढ्ने आवश्यकता छैन। म एउटा मुस्लिम हुँ, मलाई आफै आफ्नो धर्म पढ्नुभन्दा फुर्सद छैन भने म तपाईँको धर्म पढेर के गर्नु? तर तपाईँले बाध्य बनाइदिनु भयो हामीलाई कि हामी हिन्दू धर्म पढ्ने र हिन्दू धर्मबाटै तपाईँलाई जवाब दिने। सो प्लिज यस्ता काम चाहिँ नगर्नु। यदि चाहनुहुन्छ समाजलाई मिलाएर हिँड्ने, देशको सम्पूर्ण नेपाली नागरिकलाई चाहिँ मिलाइजुलाई हिँड्ने भने तपाईँको बिचमा जुन कट्टरपन्थी मानसिकता तत्त्वको मान्छेहरू छन्, जसले चाहिँ मुसलमानलाई बदनाम गर्ने, गाली गर्ने, होच्याउने काम गरिरहेछ, उनीहरूलाई चाहिँ सबभन्दा पहिला तपाईँ सम्झाउनु। यदि ऊ सम्झिरहेछ भने तपाईँ उसको विरुद्धमा चाहिँ आवाज उठाउनु र उसलाई चाहिँ जेलमा हाल्नु। अनि म सोध्छु कि हो, हाम्रो हिन्दू समुदायले चाहिँ हामी नेपाली मुस्लिमको लागि चाहिँ भलाइ सोचिरहेछ र हाम्रो पक्षमा बोलिरहेछ। यदि तपाईँले गर्नुहुन्न भने फेरि हामी नेपाली मुस्लिम अधिकार राख्छु कि हामी आफ्नो लडाइँ जुन हुन्छ, चाहे ज्ञानको आधारमा हो, चाहे सामाजिक आधारमा हो, चाहे जुनसुकै हातपातकै आधारमा हो, हामी त्यति बेला चाहिँ हामी आफै लड्ने हो र आफै जवाब दिने हो र आफै समाजलाई सुधार्ने काम गर्ने हो। त्यो भएर चाहिँ म यो बाटोमा आएको। भोलि तपाईँहरू चाहिँ यो आफ्नो समुदायलाई सम्झाएर चाहिँ यो बन्द गराइहाल्नुहुन्छ भने म आजै भोलि नै म आफ्नो सबै टिकटक आइडी, फेसबुक आइडी जति पनि छन् म सबै उडाइदिन्छु। म हिन्दू धर्ममाथि एक शब्द पनि बोल्दिनँ र एक शब्द पनि म कुरो गर्दिनँ। तर तपाईँले गर्नुहुन्न भने हामी अधिकार छ हामीलाई कि हामी तपाईँलाई जवाब दिन्छु र दिइरहन्छु। यसमा चाहिँ मेरो ज्यान जाओस्, मेरो सम्पत्ति जलोस्, चाहे मलाई जेसुकै होस्, मलाई मतलब छैन। म आफ्नो समुदायको लागि चाहिँ म उभिरहन्छु, सदा सदाको लागि म आफ्नो नेपाल र म आफ्नो नेपालको मुस्लिम समुदायको लागि चाहिँ खडा हुन्छु र म उनीहरूलाई चाहिँ जवाब दिइरहन्छु। जय नेपाल।